प्रेमले भन्यो दुर्गा माताको। यस प्रकारले जब भगवतीको कृपा हुन्छ नि कलिकालमा आद्य शक्ति माता दुर्गाको जहाँ कृपा हुन्छ, जहाँ दुर्गाको नवरात्रको व्रत गरिन्छ सज्जन भक्तवृन्द, त्यो व्रत यति अकाट्य हुन्छ नि, नवदुर्गाको 9 दिन जसले व्रत बस्दछ त्यसको घरमा अशान्ति र असुख कहिल्यै हुन सक्दैन। आद्य शक्ति माताको त्यस्तो शक्ति छ। त्यसरी माता भगवतीले भरतजीलाई बचाउनु भयो, आशीर्वाद दिनुभयो। भरतजी त फेरि उही दुर्गा माताको जप गर्ने, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यही मन्त्रको जप गरेर गोठमै बस्न लाग्नुभयो। आनन्दसँग दाजुभाउजूले ल्याइदिनुहुन्थ्यो, फेरि त्यही गोठमा गएर दाजुभाउजूले ल्याएको भोजन खाने, भगवानको नाम जप गर्ने, बस्ने, आनन्दसँग बसिरहनु भएको बेलामा फेरि अर्को एउटा के घटना भयो त भन्दा एकजना रहुगण नाम गरेका राजा सिन्धु सौवीर नाम गरेको देशबाट कहाँ जान लागेका त भन्दा कपिल देवको आश्रममा। हिजो कथा सुन्यौ नि, कपिल देवले मातालाई सुनाएका योग चर्चा अष्टाङ्ग योगको वर्णन भएको ठाउँमा कपिल देव ऋषिसँग आशीर्वाद दिन कथा प्रवचन सुनेर आफ्नो जीवनलाई धन्य सफल बनाउनको लागि ती रहुगण नाम गरेका राजा जान लागेका। राजा हिँड्दा पहिले पहिले के गर्दा रहेछन् त, अहिले जस्ता चिल्लाकार रहेनछन् त्यो समयमा। डोलीमा चढ्ने, चारजनालाई बोकाउने काँधमा, अनि राजा मजाले बस्ने। जाने चाहिँ कहाँ भन्दा कपिल देवको आश्रममा ज्ञान प्राप्तिको लागि। हेर्नु त कस्ता अज्ञानी रहेछन्, ज्ञान प्राप्ति गर्ने हिँडेर जानु नि, अरूलाई काँधमा पसिना पसिना बनाएर दुःख दिएर बोकाएर जानुपर्ने। र महाराज भनेका जाँदा जाँदै के भएछ त भन्दामा बाटोमा एउटा पालकी बोक्नेवाला, डोली बोक्नेवाला बिमारी भएछ, बोक्न सकेनछ। अब तिनजनाले बोक्न गाह्रो भयो, महाराज के गर्ने होला त भन्दाखेरि त्यहाँ पालकी त्यो डोली बिसाएर एउटा मान्छे खोजेर लिएर आऊ। राजासँग धन सम्पत्तिको त कमी थिएन नि त, अर्को एउटा खोजेर लिएर आऊ भनेर गएका गोठामा बसेका ट्याक्कै ती भरतलाई नै भेटेछन्। बोलिए भरतजी महाराजको। यसो हेरेको खाइलाग्दो र डोली बोक्न सक्ने यिनी हुन्, यिनैलाई लिएर जाउँ। जान्छौ त राजाको डोली बोक्न भनेको ठिकै छ, अब राजाकै राज्यमा बसेको छु, राजाले ल्याउनु भनेको छ भने जान्छु। कस्तो ज्ञान हेर्नु, डोली बोक्न आज नियुक्ति हुनुभयो राजाको डोली बोक्न। अब डोली बोकेर भरत हिँड्नु भएको, हिँड्दाखेरि के गर्नु त रहेछ त, भरत ब्रह्मज्ञानी हुनुहुन्थ्यो नि। कोही कोही सन्तहरू हाम्रा गुरुदेवहरू हुनुहुन्थ्यो, बनारसमा त्यो गर्मीमा लामखुट्टे आयो भने टोक्यो भने पनि हटाइदिने, नमार्ने। बोलिए सद्गुरुदेव भगवानको जीवको हत्या हुन्छ भनेर अरे। मलाई भागवत पढाउने गुरुजी हुनुहुन्थ्यो, त्यसो गर्नुहुन्थ्यो। अहिले पोखरामा हुनुहुन्छ डाक्टर लेखनाथ आचार्य, उहाँले मच्छर पनि मार्नुहुन्न थियो, के उडाइदिनुहुन्थ्यो, उसको खानु थियो पेट भर्यो गयो भन्नुहुन्थ्यो। त्यस्ता सन्तहरू पनि भेटिन्छन् सज्जन भक्तवृन्द। यस्तै सिलसिलामा रहुगण नाम गरेका राजाको पालकी बोक्नको लागि आज नियुक्ति भएका भरत ब्रह्मज्ञानी हिँड्दाखेरि के गरे त भन्दा कमिलालाई देख्दा रहेछन् बाटामा। राजाको पालकी त बोकेका छन्, कमिलो टेकेर मर्छ भनेर पोटलुक्क फाल हान्नु हुँदो रहेछ, अलि पर टेक्नु हुँदो रहेछ, ब्यालेन्स मिलेन। तिनजना अब के के टेकिन्छ वास्तै नगरी हिँड्ने भए, चारजनाले काँध लगाएका छन्, एउटा चाहिँ उफ्री उफ्री हिँड्ने। भरतजी त हेर्नु त बुरुक्क उफ्रिनुहुन्छ, फेरि के देखिन्छ नि त अगाडि, यो मर्छ, यसलाई हत्या गर्नु हुँदैन भन्नुहुन्छ, उफ्रिनुहुन्छ। गर्दा गर्दै झन्डै राजा लडेनछन्। बोलिए कृष्ण कन्हैया लालको। राजालाई त झन्डै लडाइदिएनछन् पालकी बोक्नेले। राजा रिसाएर भन्छन्, अरे दुष्ट हो, के गर्छौ तिमीहरू भनेर राजाले कराउँदा ती अरू तिनवटा डराउँछन्, भरतजी डराउनुहुन्न, मुस्कुराउनुहुन्छ। अनि तिनीहरू अरूले भन्छन्, यो अहिले नयाँ नियुक्ति भएकाको गल्ती हो, हाम्रो केही गल्ती छैन, हामीलाई दण्ड नदिनु, आज दण्ड दिन्छु भनेर राजा ओर्लिनुहुन्छ, रिसाउनुहुन्छ। रहुगण नाम गरेको राजा बाटोमा रोकिएको त्यो बेलामा तिनवटा हात जोडेर भन्छन् कि हाम्रो गल्ती छैन, यो नयाँ नियुक्ति भएको उफ्रिएर यस्तो भएको, महाराज क्षमा गरिबक्सियोस्। यस्तो भन्दै जाँदा के हुन्छ त भन्दा भरतजी त चुप्प लागेर बस्नुभएको छ, बोल्नु पनि हुन्न, हाँसिरहनुहुन्छ। अनि यसो हेरेको साधु सन्तलाई त अब भरतजी घर छोडेर गोठमा बस्नुभएको, कसले कपडा दिने, यसो दुपट्टा ओढ्नु भएको रहेछ रामनामी।
काँधमा हेरेको त जनाइ देखिएछ। राजा तर ज्ञानी चाहिँ ज्ञानी, ब्राह्मणलाई बोकाउनु हुँदैन भन्ने रहेछ राजालाई। जनाइ देखेपछि त राजा झस्किनु भयो, हो आज ब्राह्मणलाई मैले पालकी बोकाएछु, यो त अन्याय गरेँ मैले, म ज्ञान लिन हिँडेको कपिलदेवको आश्रममा ब्राह्मणलाई बोकाउनु हुँदैन थियो, तिमी ब्राह्मण रहेछौ, लौ ठिकै छ, अर्को खोज्नु पर्यो, मलाई माफी गरिदेऊ। अब म माफी चाहन्छु नि त, ब्राह्मणलाई पालकी बोकाएको दोष नलागोस् भन्छन् राजा। भरतजीले अनि चाहिँ बोल्न थाल्नुभएछ, बल्ल बोल्नुभयो, अहिलेसम्म बोल्नु भएको थिएन। माफी दिनेवाला म को हुन्छु र महाराज, म त कोही होइन, म त जहाँ भगवान्ले जन्म दिनुभयो त्यहाँ कुलमा जन्म लिएँ, भगवान्को भजन कीर्तन गर्ने बस्ने व्यक्ति हुँ। अब हजुरले जानेर आगोमा हात हाले पनि नजानेर आगोमा हात हाले पनि हातलाई त आगोले पोल्छ, बिजुलीलाई छोयो भने के हुन्छ त? नजाने झुक्किएर छोएछ यो मनुष्यले भन्यो भने छोड्छ त बिजुलीले? छोड्दैन। मैले चाहेर के हुनेवाला हो र? जो शास्त्रमा वेदमा वेदान्तमा बताइएको नियम छ त्यही हुन्छ प्रभु। म न त श्राप दिनेवाला हो, न त आशीर्वाद दिनेवाला हो, न त माफ दिनेवाला हो, म त कोही पनि होइन। म माफ दिने अथवा मैले माफ दिएर हजुरले माफी पाउने पनि होइन, मैले नदिँदा सजाय पाउने पनि होइन। जो हुनु थियो भइसक्यो। हजुरको र मेरो यो पूर्वजन्मको प्रारब्धको कनेक्सन हुन सक्छ। किन कसरी भन्दाखेरि ल सुन्नुहोस् न त, म आज सुनाउँछु। हजुर त मेरै वंशको हुनुहुन्छ। यहाँ जो अहिले हजुरले राज्य गर्नुभएको छ नि, यो राज्यको म राजा थिएँ, भरत नाम गरेको राजा थिएँ नि। हजुरको इतिहासमा हेर्दा त्यो म नै थिएँ पूर्वजन्ममा। गण्डकीको किनारमा गएर तपस्या गर्दा मृग मोहमा फसेर मृग भएँ। मृगको शरीरलाई त्याग गरेर पुनः भरत नै भएर ब्राह्मणको घरमा जन्म लिएँ। तसर्थ यो संसार यस्तै हो, तेरो मेरो भन्नु केही पनि छैन। के गर्ने त, तेरो र मेरो भन्नु हुँदैन भनेर यहाँ भजन कीर्तन सिकाउनुहुन्छ भरतजीले त रहुगण राजालाई, जो कपिलदेवको आश्रममा गएर प्राप्त गर्ने कुरा हो नि, यहीँ सिकाउनुहुन्छ। के भन्नुहुन्छ त भरतजी भन्दा, राम नाम जपेर पार तर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने।